केन्द्रको योजना हो 1 करोड 14 लाखको। यसलाई चाहिँ टेन्डर मार्फत यो काम अगाडि बढेको छ र खास गरी यो अब यही वर्ष सकिने हो, करिब करिब सम्पन्नको चरणमा पनि छ। अब यो बन्दीपुरको रिङरोड अब करिब करिब 6 किलोमिटर रिङरोड कालोपत्रीको अन्तिम चरणमा छ। अब करिब 1.5 किलोमिटर मात्रै बाँकी छ। यो 1.5 किलोमिटर कालोपत्री भएपछि बन्दीपुरको यो मुटुमा रहेको रिङरोड एकदमै सफा रहन्छ र पर्यटकहरूलाई आउन जान र यो हाम्रो तीन धारा पिकनिक स्पट पनि हो, धेरै ठाउँबाट पिकनिकको लागि आउनुहुन्छ, उहाँहरूलाई पनि यो सहज हुने र धुलो रहित बन्दीपुरको जुन अवधारणा छ त्यसलाई चाहिँ सहज रूपमा चाहिँ पुर्याउनको लागि यो कार्यक्रमले एकदम पुर्याउनेछ। र आगामी वर्ष यो 82-83 को बजेटमा बाँकी रहेको बाटोहरू चाहिँ कालोपत्री हुन्छ। बजेट सहरी विकास मन्त्रालयबाट परिसकेको छ। त्यसो भएर 82मा हामी यो बन्दीपुरका सबै रिङरोड एकदमै क्लिन रूपमा चाहिँ सफा बनाउनेछौँ र कतै चाहिँ बाटो बिग्रिएको ठाउँमा पनि सडक बोर्ड मार्फत हाम्रो काम अगाडि बढेको छ। अब मलाई लाग्छ अब 82को अन्तिमसम्म हामी बन्दीपुरको यो रिङरोड पूर्ण रूपमा कालोपत्री हुनेछ र धुलो रहित बन्दीपुर र पर्यटकहरूलाई चाहिँ हिँड्न डुल्न र हामी लोकलहरूलाई पनि यसले सहज परिस्थिति सिर्जना गर्छ भन्ने लागेको छ।